विश्वचर्चित स्टार फुटबलर मेसी, हालान्ड, एम्बापेहरूले आफ्ना पहिलो खेलहरूमा आआफ्नो जादु देखाइसकेपछि अब सबैको नजर क्रिस्टियानो रोनाल्डोतर्फ सोझिएको छ। रोनाल्डोसँगै विश्वकप 2026 अन्तर्गत आज राति डिआर कङ्गो विरुद्ध पोर्चुगललाई र भोलि बिहानको इङ्ल्यान्ड र क्रोएसिया बीचको खेल बहुप्रतीक्षित रहेको छ। पोर्चुगलले आफ्नो पहिलो खेल आज डिआर कङ्गो विरुद्ध नेपाली समय अनुसार राति 10:45 बजे खेल्दैछ। त्यसपछि उज्बेकिस्तानसँग 6 दिनपछि भिड्नेछ। पोर्चुगल विश्वकप 2026 का लागि उपाधि दावेदार टोलीहरूमध्ये एक मात्रै त्यस्तो टोली हो जसले अहिलेसम्म ट्रफी जितेको छैन। पोर्चुगल 1966मा युसेबियोको प्रेरणामा सेमी फाइनल पुगेको थियो र 2006मा लुइस फिगोको नेतृत्वमा फेरि सोही उपलब्धि दोहोर्याएको थियो। अब टोली आफ्नो नवौं विश्वकप लगातार भने सातौंमा सहभागी हुँदैछन्। यसपटक टोलीको आशा नयाँ पुस्ता र अनुभवी खेलाडीहरूको संयोजनमा छ, जसमा क्रिस्टियानो रोनाल्डोको भूमिका अझै पनि महत्त्वपूर्ण छ। 41 वर्षको उमेरमा उनी आफ्नो छैटौं विश्वकप खेल्न तयारीमा छन्। कङ्गो विरुद्धको यो खेल रोनाल्डोका लागि विशेष र ऐतिहासिक बन्न सक्छ, किनभने यो खेलमा गोल गरेका उनी विश्वकपका 6वटा फरक फरक संस्करणमा गोल गर्ने इतिहासकै पहिलो खेलाडी बन्नेछन्। विश्वकपको इतिहासमा रोनाल्डोको कीर्तिमान यसै नै लेजेन्डरी बनिसकेको छ। सन् 2026को यो प्रतियोगिता अघि उनले सन् 2006, 2010, 2014, 2018 र 2022 गरी 5वटा विश्वकप खेलिसकेका छन्, जसमा उनले 22 खेल खेल्दै 8 गोल गरिसकेका छन्। उनी विश्वकपका 5वटा फरक संस्करणमा गोल गर्ने विश्वको एक मात्र खेलाडी हुन्, जसले अन्तर्राष्ट्रिय फुटबलको उच्च तहमा उनको लामो समयसम्मको निरन्तरता र उत्कृष्ट प्रदर्शनलाई दर्शाउँछ। उनको अन्तर्राष्ट्रिय खेल जीवनको तथ्याङ्क अझ लोभलाग्दो र प्रभावशाली छ। रोनाल्डोले पोर्चुगलका लागि 226 खेल खेल्दै 143 गोल गरिसकेका छन्, जुन पुरुष अन्तर्राष्ट्रिय फुटबलको इतिहासमा अहिलेसम्मकै सबैभन्दा बढी खेल र गोलको कीर्तिमान हो। उनले 800 भन्दा बढी क्लब गोल गरिसकेका छन्। देश र क्लब दुवै गरी उनको गोलको संख्या 960 भन्दा माथि पुगिसकेको छ। उनको खेल जीवनको रेकर्डमा थुप्रै लिग उपाधिहरू, 5वटा युएफए च्याम्पियन्स लिग ट्रफी र अनगिन्ती व्यक्तिगत पुरस्कारहरू सामेल छन्। खेल जीवनको उत्तरार्धमा पुग्दा पनि उनी एक उत्कृष्ट गोलकर्ताका रूपमा टिकिरहेका छन्। अब आजको खेलमा पनि पेनाल्टी क्षेत्रभित्र उनको उत्कृष्ट मुभमेन्ट, हावामा उडेर बल प्रहार गर्ने क्षमता, उत्कृष्ट फिनिसिङ र ठूला प्रतियोगिताहरूको लामो अनुभवका कारण विपक्षी डिफेन्डरहरूले उनलाई खेलको कुनै पनि मिनेटमा आँखाबाट टाढा राख्न सक्ने छैनन्। टोलीका खेलाडी ब्रुनो फर्नान्डेजका अनुसार यो वर्ष पोर्चुगलले उपाधि कब्जा गर्नेछ। क्रिस्टियानो हाम्रो सहकर्मी, साथी र यस्तो खेलाडी हुनु ठूलो सम्मान हो, जसले हामीलाई विश्वकप जित्न अझ नजिक ल्याउन सक्छ। फर्नान्डेजले भने, उनीबाट हामी धेरै कुरा सिक्न सक्छौँ। उनले आफ्नो करियरभरि देखाएको निरन्तर सङ्घर्ष, कहिले सन्तुष्ट नहुने मानसिकता र अझ राम्रो बन्ने चाहना हामीले सिकेका छौँ। हुन पनि रोनाल्डोसँग विश्व कीर्तिमान अन्तर्राष्ट्रिय खेलहरूको अनुभव 228 खेलेको छ। फर्नान्डेजले आशा व्यक्त गरे कि उनको अनुभव युवा खेलाडीहरूका लागि अझ उपयोगी हुनेछ। रोनाल्डो 20 वर्षदेखि शीर्ष स्तरमा खेलिरहेका छन्, जुन कुरा अविश्वसनीय हो, उनले भने। यी सबै गुणहरूले उनलाई सफल बनाएको छ। हामी आशा गर्छौं उनले विश्वकपमा पनि हामीलाई सहयोग गर्नेछन्, धेरै गोल गर्नेछन् र हामीलाई लक्ष्य नजिक पुर्याउनेछन्। पोर्चुगललाई विश्वकप दावेदार मध्ये एक मानिँदै गर्दा समूह केमा कोलम्बिया, डिआर कङ्गो र उज्बेकिस्तानसँग खेल्नेछ। कोलम्बियासँगको खेल सबैभन्दा महत्त्वपूर्ण हुने अनुमान छ, जुन समूह चरणको शीर्ष स्थानमा निर्धारण गर्न निर्णायक बन्न सक्छ। कोलम्बिया निकै बलियो टोली हो, फर्नान्डेजले भने। उनीहरूसँग राम्रो खेलाडीहरू छन् र उनीहरूले समस्या सृजना गर्न सक्छन्। विश्वकपमा कुनै पनि खेल सजिलो हुँदैन। फर्नान्डेज भन्छन्, हाम्रो सपना विश्व च्याम्पियन्स बन्ने हो। मुख्य कुरा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने पोर्चुगलले अहिलेसम्म विश्वकप जित्न सकेको छैन। अब हामी पहिलो टोली बनेर यो ट्रफी घर ल्याउन चाहन्छौँ। म्यान्चेस्टर युनाइटेडका मिडफिल्डरले आफ्नो टोलीबारे आशावादी हुने पर्याप्त कारण रहेको बताए, किनकि पोर्चुगल अहिले देशकै इतिहासकै सबैभन्दा बलियो पुस्तामध्ये एक मानिन्छ। सन् 2025मा उनीहरूले युरोपियन च्याम्पियन स्पेनलाई हराउँदै युएफए नेसन्स लिग जितेका थिए, जसले आत्मविश्वास झन बढाएको छ। त्यो जितले हामीलाई राम्रो अनुभूति दिएको छ, उनले भने। यसले देखाउँछ कि हाम्रो टिममा गुणस्तर र क्षमता छ। हामी एकदमै बलियो समूह हौँ र हामी साँच्चै राम्रो विश्वकप खेल्न सक्छौँ भन्ने विश्वास छ। फर्नान्डेजले टोलीका प्रमुख खेलाडीहरूको उत्कृष्ट फर्मले पनि आत्मविश्वास बढाएको बताउँछन्। नुनो मेन्डेस, जोआओ नेभेस र भिटिन्हा पेरिस सेन्ट जर्मनमा लगातार खेलिरहेका छन् र उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
पेड्रो नेटो चेल्सीमा चम्किरहेका छन्, राफाएल लिआओ एसी मिलानमा प्रभावशाली छन् र बर्नार्डो सिल्भा म्यान्चेस्टर सिटीबाट शानदार प्रदर्शनपछि क्लब छाडिसकेका छन्। यता आज मध्यराति 1:45 बजे इङ्ल्यान्ड र क्रोएसिया आम्ने सामने हुँदैछन्। इङ्ल्यान्डले यसपालि विश्वकप जित्ने हो भने क्रोएसिया विरुद्धको खेल महत्त्वपूर्ण हुनेछ, किनभने थोमस टुचेलको नेतृत्वमा रहेको इङ्ल्यान्डको च्याम्पियन्स हुने बाटो यहीँबाट सुरु हुने हो। प्रारम्भिक छनौटमा इङ्ल्यान्डले सबै 8 खेल जितेको थियो अनि ती सबै खेलमा क्लिन सिट पनि राख्न सफल भए। तर विश्वकपको पूर्व सन्ध्यामा भएका मैत्रीपूर्ण खेलहरू भने इङ्ल्यान्डका लागि बिर्सन लायक रहे। उरुग्वेसँग बराबरीमा रोकिएको टोली जापानसँग 1-0ले स्तब्ध बन्यो। इङ्ल्यान्डले कुनै पनि एसियाली मुलुकसँग हार बेहोरेको यो नै पहिलो पटक थियो। तर त्यसपछि न्युजिल्यान्ड र कोस्टारिकासँग जितले ह्यारी केनको कप्तानी रहेको टोलीमा विश्वकप अघि कन्फिडेन्स दिने काम गर्यो। कोस्टारिका विरुद्ध टुचेलले बलियो पहिलो रोजाइ मैदानमा उतारेका थिए। त्यही कारण पनि 3-0को सहज जित सम्भव भएको थियो। यद्यपि थ्री लायन्सले पछिल्ला 8 मध्ये 7 संस्करण आफ्नो पहिलो खेलमा हार बेहोरेको छैन। सन् 2014मा टोली इटालीसँग 2-1ले पराजित भएको थियो। टोलीले 7 मध्ये 4 खेल जितेको छ भने बाँकी 3 खेल बराबरीमा टुङ्गिएको छ। पछिल्ला 2 संस्करण भने टोलीले क्रमशः ट्युनिसिया र इरानलाई हराएको थियो। तर विश्वको इतिहासले इङ्ल्यान्डलाई त्यति फेभर गरेको देखिँदैन। इङ्ल्यान्डले अन्तर्राष्ट्रिय उपाधि नजितेको 60 वर्ष भइसकेको छ। विश्वकपमा अहिलेसम्म पनि क्रोएसियालाई उपाधिको दावेदारका रूपमा गनिँदैन, तर टोलीले पछिल्ला 2 संस्करण लगातार मेडल जितेको छ। रसिया 2018मा उपविजेता क्रोएसियाले कतार 2022मा कांस्य पदक जितेको थियो। लगतैको वर्ष 2022-23मा टोलीले नेसन्स लिगमा पनि मेडल प्राप्त गर्यो। यद्यपि ज्लाटको डायलीको नेतृत्वमा रहेको क्रोएसियालाई यसपालि मेडलको दावेदार भने भनिहाल्न मिल्दैन, किनभने क्रोएसिया युरोपियन च्याम्पियनसिप 2024मा समूह चरणबाटै बाहिरेको थियो। टोलीले एक खेल पनि जितेन। यो क्रोएसियाका लागि 2006 यताकै सबैभन्दा खराब अन्तर्राष्ट्रिय प्रतियोगिता थियो। क्रोएसिया अनुभवी स्क्वाडका साथ अमेरिका पुगेको छ। केही चर्चित खेलाडी अहिले करियरको उत्तरार्धमा छन्, तर यसो भनिरहँदा क्रोएसियाका लागि छनौट प्रतियोगिता इङ्ल्यान्डको जस्तै सम्झन लायक रह्यो। टोलीले 8 खेलमा मात्र 2 अङ्क गुमायो। इङ्ल्यान्ड जस्तै क्रोएसियाका लागि पनि प्री वर्ल्ड कप फ्रेन्डली त्यति खास रहेन। ब्राजिल र बेल्जियमसँग हारेको क्रोएसियाले स्लोभेनिया विरुद्ध 2-1को सङ्घर्षपूर्ण जित निकाल्यो। स्लोभेनिया विरुद्ध इन्जुरी समयमा मारियो पासालिकले गोल गर्दै टोलीलाई जित दिलाएका थिए। रसिया 2018को सेमिफाइनलमा मारियो मान्जुकिसले 109औं मिनेटमा इङ्ल्यान्ड विरुद्ध निर्णायक गोल गरेका थिए। इङ्ल्यान्डमा अहिले इन्जुरीको समस्या छैन, तर राइट विङ्गर बुकायो साकाको फिटनेस टुचेलका लागि टाउको दुखाइको विषय बनिरहेको छ। आर्सनलका साका अहिले फिट नरहेको बुझिएको छ। साकाको ठाउँमा टुचेलले उनका आर्सनल सहकर्मी नोनी माडुवेकेलाई खेलाउने सम्भावना बलियो छ। लेफ्ट साइडमा बार्सिलोनाका नयाँ साइनिङ एन्टोनी गोर्डन हुने अनुमान गरिएको छ। क्रोएसियासँग पनि विकल्पहरू धेरै छन्। लुका मोड्रिच र Ivan Perisic players to watch हुन्। पेरिसिचका लागि गत सिजन एकदमै राम्रो रह्यो। पीएसभीले गरेका 26 गोलमा उनको संलग्नता रह्यो।